च्यान पनि छ, त्यहाँभित्रबाट फेरि अर्को ऊ पनि छ, के अरे बाँध प्लास्टिक पनि छ, प्लास्टिकमा त्यो बाँधेको पनि छ।
कहाँ घुइँचाको हो यो चाहिँ? भित्रको
अझ देखाउनु
त्यो यता फाल फाल।
आज पनि ल्याइन छ। ओ के अरे
त्यो लेख्ने छ होला नि।
छ
छ।
ल्याउन त।
कपी डट।
होइन, त्यो मार्कर।
मार्कर मात्रै भनेको।
ए
साइसालाई त्यति छ।
तातो राख्नु बाँधेको
मेरो पनि छाडा छ त, मेरो त्यो हड्डी छ।
त्यो उल्टाउँदै हातै
के गर्नु आउलेहरू उँभो आयो, जाडो भयो।
दाजु। हजुर, ओ हामी दिदीबहिनी भएको दिदीबहिनीमा लेखेको पाँचजना।
नाम त्यहाँ एउटा के जाति चाहिने अरे ड्राफ्ट खै के स्कुलबाट
हजुर, जसको जस्तो जुन नाम लेख्छ होइन। तर लेख्दैन।
अफिस खोलिदिनु भन्ने।
त्यसपछि
कान्छो
अनि
चप्पल त ठ्याक्कै
अनि त्यसो गरेर अनि त्यसपछि प्रार्थना गरेर।
निकै मिठो छ।
साइडले
गरम चाहिँ मजाको राखेको मात्रै टुप्पी टुप्पी चाहिँ
ल्या औ
कहीँ होस्।
मिल्दैन।
होइन, बरु कलरले चाहिँ लेख्छ होला नानी।
किन त?
हो, मैले कलर चाहिँ बराबर
यता हो, यसले कलरको चाहिँ देखिन्छ कि
हो, मेको चाहिँ लेख्छ। हो, त्यो चाहिँ ठ्याक्कै रहेछ, छ्याङ्ग देखिने रहेछ नि त्यो चाहिँ।
हो, खै नदेखिने चाहिँ हो कि देखिने हो।
यो सिकेको होला यो।
अघि साइन पेन ल्याउनु त थिएछ नि,
मैले बिर्सेछु कि मैले ल्याउनु, अनि ऊ पनि ल्याउँछु भनेको थिएँ।
मलाई के थाहा।
म त छ होला भने अनि म त बोक्थेँ नि।
ठिकै छ, यसले नि
चकिलो चाहिँ मेरो चकिलो पो।
कस्तो सिधै घाम लाग्यो निधारमा।
अब उताबाट यता फर्किने बेला ढाड तताउने बेला
साँच्चै नै उतै फर्क्यौँ, उतै जाने।
एउटा मग्दलिनी मरियम लेख्नु नि,
चिसो लाग्छ भनेर कान्छीले दया गरे। खै त्यो छ त नानी, आलु त
सारा, अब्राम,
यहाँ पो
यस्तोले लेख्छ होला बरु।
लेख्यो यसले।
हिँडेको छ
हागर,
उसले ठिक हुन्छ।
साइन पेनले चाहिँ लेख्छ के अरे
आउनु है यतै।
अनि त्यसपछि
उसले चाहिँ
अब यहाँ
सबै लेखिसक्नु हो।
होइन, त्यसपछि उतापट्टि
योसेफ, हागर त नलेख्नु मलाई हुन्छ।
आमा छुट्याउँछ। अनि पाँचजना है। अनि त्यसपछि उतापट्टि तल उसको सङ्गीता पनि लेख्नु पछि ल्याएर त्यहीँबाट दिइराख्दा नि त। ल सङ्गीतालाई पनि लेख्नु न त है। छजना हुन्छ। अनि त्यहाँ नाम सोधेर जति एउटा जति नाम लेखेको छ दिउँ न भनेर। अनि यहाँ नजिक नजिकमा हुनेलाई के
शमूएल कामाको नाम के हो?
समलका आउन।
सङ्गीता को समय ए
अन्ना, अन्ना, अन्ना।
समय
अनि अरू कसको
ए समय
सानो केटाहरूको भयो। यसले राख्नु त्यो।
भाइ चाहिँ कता गयो?
स्कुलमा त सम्झेँ, हामीहरूको सम्झनु परेको हजुरबाबुले
होइन, उ तल देमदेको सम्झेको, त्यसको शमूएल पनि होइन, के पो त्यसको नाम त शमूएल होइन के छ, स चाहिँ स नै छ त्यसको फुच्चाको नाम।
ड्यामदिएको त हाम्रो सम्हाल, हाम्रो त्यो सानो पनि सम्हाल राखेको नि हामीले पहिला।
तिमीले चाहिँ साम राखेको होला त्यसलाई।
यो कसको नाम हो?
तलको चाहिँ स चाहिँ स नै छ, के पो छ क्या,
कसको नाम रहेछ?
अनि पो सङ्गीता भनेको।
यहाँ तिनजना हुनुहुन्छ नि। अनि बडाको लागि राख्यो, बडाको एउटा बडाको निम्ति राख्नु, उतापट्टि को बस्छ भने
त्यसको नाम सङ्गीतै हो नि त। आउने भनेको थियो, घाँस पुऱ्याउनु सकेन अरे नि त।
ए
ए आउने चाहिँ भन्थ्यो।
हाम्रो पापाको एउटा राखिदिउँ। अनि ऊ तल उसको नि राखौँ के अरे अभिनयलाई लागि राखिदिउँ है।
अनि बाजेलाई पुसैलाई
बजाउ बजाउ लगेर बजाउ, तर नथिचार्नु।
बजाऊ भनेको।
म त।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, एक, दुई, तिन,
पाँचजना।
आज पुऱ्याउनु पर्यो फेरि, नभए बिग्रिन्छ।
त्यति भन्छ।
दुईजना उसलाई
यति भए पुग्छ।
कान्छा छ घरमा।
छ।
ए कान्छा, कान्छा छ, कान्छा।
अनि
मेरो अङ्कल खोइ
सङ्गीता त आउँदिन होला त भेट्न त आजै त।
होइन होइन, सङ्गीतालाई नलेख्नु होइन, त्यो होइन क्या, हामीले यहाँ बाइबलका नाम भनेको पो त।
र त उसलाई नि उ गरौँ भनेको थियो नि त।
बाइबलको नाम कसलाई पर्छ त्यहाँ त पुऱ्याइदिँदा हुन्छ नि त अहिले।
भएन।
ओ यहाँको ए ध्यान दिएको त नराखिदिउँ होला।
तल तल दिउँ, यहीँको सङ्गीता चाहिँ अब
टाढो छ।
यहाँको त्यही सङ्गीता मात्र हो त।
भेटिन्छ।
अनि त्यसपछि
तल त को जान्छ?
धेर भयो सङ्गीता पनि।
थुप्रो।
म चाहिँ सम्झना लेखेको छु, सङ्गीता
हेर्नु नि।
ड्यामले सम्झना लेखेको छु म चाहिँ।
तपाईँलाई एलान सिकेको छ,
हामी कतिजना, हामी आठजना छौँ नि आज, आठजना
बिहानले त कहिले छैन।
कसले?
हो।
तपाईँलाई त एलान दाइले सिकाएको छ त।
आठजना छौँ नि।
यो चाहिँ
यो दुइटा नि लेखिदिउँ, किनभने यो साइली र उसको बुढाले सानो साइली हुनुहुन्छ, त्यो
एउटा यहाँ, एउटा यहाँ हुनुपर्ने होइन?
ए अँ,
मैले राखिदिन्छु।
त्यो दुइटा भयो।
अनि यो चाहिँ हामी यता थपेर हुन्छ, त्यस्तो गर्नुपर्ने हो यहाँ।
त्यही त।
त्यो तल्लो चाहिँ आइदियो नि।
केटाको उता, केटीको उता पनि केटीको उता।
जम्मा 12वटा भयो, कोडी 12वटा भयो।
दह्रो थिच्न
1 2 3 4 5 6 7, हामी आठजना छौँ नि त यहाँ, होइन त?
यहाँ दह्रो थिचेर
होइन, कति एक कति दाना ल्याएको जम्मा?
बिगार्लास् है, सिक्नु चाहिँ सिक्नु
अब त्यहाँ सोध्नु न, जति ती गर्नु न
यो चाहिँ टच गर्नु हुँदैन क्या, यो चाहिँ टच गर्नु हुँदैन।
जति पनि छ।
अनि त्यसो गरौँ। अनि त्यसपछि प्रार्थना गरौँ।
8।
दह्रो माख्न पर्दैन,
मैले जब कतिजना 28 दाना, 28 दाना ए होइन, तलमा
बजाउँदा चाहिँ
यसो गर क्या।
8 दाना कि कति दाना, 22 दाना तल 8 दाना छ बाँकी,
बजाउँदा चाहिँ यो पुरै सबै
भएन यसो।
एक क्रेट ल्याएको सबै। अनि पछि चाहिँ सँगै दिपकहरू खालकोहरू आउनुहुन्छ, बरु पछि नै पकाएर दिनु नि सँगै कि।
त्यो बिचको मात्रै थिच्न, ढिका बिचकोहरू मात्रै। कान्छा अम्लाले उता ल त्यति।
ल यसको लागि चाहिँ नानीले प्रार्थना गर्नु, नानीले प्रार्थना गर्नु, अनि त्यसपछि
मैले त सिकाएकै छैन त, अनि कहाँबाट हो?
अब तपाईँहरूले नाम छान्नुहुनेछ, अनि त्यो नाम कस्तो, कुन नाम पर्छ तपाईँहरूले त्यो नाम चाहिँ कसको रहेछ, अनि यो नाम भएको मान्छेले के गरेको रहेछन् भनेर तपाईँहरूले पढ्नु है बाइबलमा। जान्नुहुनेले, नजान्नुहुनेले सोध्नु को रहेछ भनेर है तपाईँहरूले उ गर्नु ल। दिदी तपाईँले उठ्नु भएको रहेछ, लु न यताबाट यताबाट
लु दिदी बहिनीहरू लिनुहोस् है।
को र
हजुर, जुनै भन्यो रोशन अनि के लेखेको छ?
रोक्नु पर्दैन, अब यहाँ हेर्नु पर्छ।
यता हो हाम्रो।
हजुर
पहिलो चाहिँ जो कमसे
मरियम रहेछ, मरियम।
यता होइन,
हजुर हजुर
मरियम,
ल नानी,
धन्यवाद ल। मरियम, मरियमले के काम गरेछन्
तपाईँकोमा के आएछ भोलि?
के आएछ त?
अब?
ल दुईजना यतापट्टिको लु
एस्तर आएछ, एस्तर रानी।
ल के आएछ भन त लु।
दिदीको के आएछ?
खै रुस हो कि रुथ हो?
रुथ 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 हो लु है।
रुस त होइन।
रुथ
ल
मग्दलिनी आएछ मेरो।
ल
दानियल आएछ, सिमोनलाई दानियल आएछ होइन?
के आएछ तिम्रो?
दानियल को हो थाहा छ?
के लेखेछ?
ए उ गर्दा नि हुन्छ, अहिले फेरि उकाएर खाइहाल्ने त हो।
योसेफ, योसेफ येशूको बुवा।
होइन, कपीमा
ए म त अन्डामै पो लेख्न आँट्नु भएछ।
बाइबल हेर्नुलाई
तपाईँको को परेको रे?
मरियम रहेछ।
तपाईँको भन्नु त बोजू। एस्तर, एस्तर,
यस्ता
एस्तर रानी है, एस्तर
एस्तर, एस्तर, एस्तर रानी।
ए यस्ता रानी,
इजरायललाई के अरे हामान, एस्तरको पुस्तक तपाईँले पढ्न त्यहाँ हुन्छ। मेरो चाहिँ सारा,
यो बाइबलमा एस्तरको ऊ छ कि किताब पनि छ कि यहाँनिर यो भित्र।
सारा पढेछ।
तपाईँको सारा परेछ।
बाइबलमा भएको कुराहरू लेखिएको हुन्छ।
तिमी कुन पढेछ नानी?
अँ
मग्दलिनी।
ए मग्दलिनी, मरियम मग्दलिनी पहिला चियानमा येशूको ख्रिस्टको चियानमा हेर्न पुग्ने नानी
को तिम्रो मगदलिनी?
तपाईँको के रे?
मग्दलिनी पुग्नु भएको छ।
रुथ,
रुथ
यिनीमा ए यिनीमा आमा मरियम, ठ्याक्क आमा पऱ्यो।
मग्दलिनी। रुथ भनेको येशू ख्रिस्टको
येशूको आमा
सारा।
बोजूहरू है, बोजूमा पर्नुहुन्छ। ऊ त्यो के बोजू भन्छ नि हाम्रो भाषामा,
ओ उनीहरू के अरे
रुथ।
बुढी पिपी क्या येशू ख्रिस्टको।
त्यसलाई के भन्छ भने के भन्दा को चाहिँ बज्यू भन्ने?
ऊको तिम्रो के परेछ? यहाँ यता
मेरो यो सेप
तिमी ए ऊ बज्यू भनेको रुथ।
रुथ।
मेरो त अनि त्यो त
रुथको त वंशावली,
खै
वंशावली हेर्दा येशू ख्रिस्टको बोजू
वंशावली
दानी।
पर्नुहुन्छ।
यसको वंशावलीमा चाहिँ रुथ
यता दानियल
के रे?
है। तपाईँ
म चाहिँ
अनि मेरो चाहिँ अनि मरियमले चाहिँ
मेरो
वंशावलीमा परेँ।
के गर्छ?
योसेफ, योसेफ।
मरियम येशू ख्रिस्टको आमा
आमाले चाहिँ के गर्छ त काम?
के गरे लु के हो त?
पढ्नु पर्यो नि त्यहाँ, के गर त जन्म दियो।
ए एउटा यसो जन्माइन् अनि ऊ अर्पण गरिन् परमेश्वरलाई।
सियोन त होइन, सिमोन होला।
सिमोन, सिमोन चाहिँ हो।
अनि
सिमोन, सिमोन नै होइन त यो?
ए सिमोन पो
सिमोन हो दिदी।
सिमोनले न
खै यो त्यसो भए त भएन, म त सिमोन।
सियोन पो लेखेको छ त यहाँ त।
सिमोन, सिमोन हो, सिमोन हो।
सिमोन, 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 सिमोन
सिमोन।
तेरो नाम रहेछ त्यता।
पत्रुस हो, सिमोन खै अर्को न सिमोन पत्रुस है यसको
पत्रुस।
ए पत्रुस पनि हो यो।
सिमोन पत्रुस भने चाहिँ चट्टान भनेको छ कि, जसलाई चाहिँ
तिम्रो के रे?
पहिला पत्रुस
सिमोन पत्रुस।
सियोन ए
अनि सिमोन।
अनि त्यसपछि अहिले चाहिँ चट्टान भन्छ।
तिम्रो नाम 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 नाम
सिमोनले चाहिँ के गरे, सिमोन पत्रुस चाहिँ के भन्दा
योसेफ।
योसेफ। दानियल।
एकदम कठोर पनि चेला हो।
योसेफ भने चाहिँ
ए अब्रामको छोरा
अनि त्यसपछि एकैछिनमा मन फर्कने चेला नै हो। अनि अन्तिमसम्म रहने चेला नि, येशू ख्रीष्ट मर्दाखेरि सँगै जाने
योसेफ।
यो पत्रुस पढ्नु पर्यो।
र सिमोन पत्रुस हो है यो चाहिँ। सिमोन लेखेको चाहिँ सिमोन पत्रुस हो है।
पत्रुस त्यो त पत्रुस त पढ्नै परेन।
योसेफ दिदी कसको छोरा रे?
ए
योसेफ चाहिँ, योसेफ हो भने त येशूको बुवा होइन। यो अर्को योसेफ चाहिँ उसको
होइन होइन, अर्को योसेफ। उसको
के अरे अब के अरे
ऊ चाहिँ
याकुबको छोरा, याकुबको छोरा योसेफ चाहिँ।
याकुब के? योसेफ होइन, अब्राहम होइन,
याकुब।
अब्रामको नाति पो।
अब्राहमको छोरा याकुब, याकुबको छोरा योसेफ।
योसेफ,
अब्रामको नाति पो।
योसेफले चाहिँ गएर पछि उमा मिश्रमा राज्य गरेको,
योसेफ मिश्रमा राज्य गरेर पछि फेरि इजरायलहरूलाई त्यो अनिकालमा बेचिएको व्यक्ति हो, तर त्यो अनुग्रह पाएको।
उद्धार गरेको, बेचिएको।
अनि जसले चाहिँ सबै हजुर
यो रुख नै त होला नि।
रुथ हो।
रुथ हो। अनि त्यो योसेफ चाहिँ त्यो है,
माइलामा चाहिँ योसेफ परेछ।
को थाहा छ तपाईँलाई?
हजुर।
ए तिमी चाहिँ सबै तिम्रो
योसेफ
अघि नै
परिवारलाई पाल्ने हुँदो रहेछ।
त्यो है योसेफ। ल ल
रुथको बारेमा, रुथ र नाओमी दिदी, मतलब दिदी बहिनी नै भनौँ न होइन, उनीहरू एउटा उकोमा बिहे गरे, दुईजना दाजुभाइकोमा बिहे गरे।
हजुर,
अनि त्यो दाजुभाइ मरे, अनि मरेपछि ऊ के अरे इजरायलमा इजरायलीहरू हो उसको ऊ चाहिँ नि, अनि मरे।
रुथको पुस्तकमा हेर्नुहोस् त दिदी। हजुर हजुर,
अनि त्यसपछि नाओमी चाहिँ उसकै देशमा गयो, तर रुथ चाहिँ ऊ उसको सासूसँगै बस्यो। सासूसँगै बसेपछि पछि त्यो बालाहरू सिला गरेन, बालाहरू सिला गरेर उसले दुःख गरेर बस्यो सासूसँगै। तपाईँको परमेश्वर मेरो परमेश्वर हुन्छ भनेर उसले परमेश्वरलाई पनि उसले चिन्यो। पछि बोअजले उसलाई बिहे गर्यो, अनि ऊ राम्रो भयो कि पछि, अनि त्यहीबाट येशू ख्रीष्टको वंश आयो कि पछि अन्तिममा।
उहिले जिजु बोजू पो पर्ने रहेछ।
त्यो रुथको पुस्तक पढ्नु त यति राम्रो, रुथ नाओमी रुथ
त्यसो भए
बोजूको चाहिँ एस्तर रानी सम्झिनु है,
अनि
यो चाहिँ रुथ चाहिँ, यसको रुथ चाहिँ
एस्तर रानी। तिमीले यो योसेफ याकुबको छोरा सम्झ।
रानी।
नाओमीको कान्छी बुहारी हो।
दानियल को रे?
अनि ऊ अर्को के
दानमा।
दानियललाई आगोमा फालिएको थियो।
अर्को पनि जेठानीको
दानियललाई त उमा पो त नि सिंहको खोरमा।
सिंहको खोरमा नि फाले, सिंहको खोरमा फालेको थियो।
खोरमा पनि पो लगेको दानियललाई त अलिक चकचक गर्छ, खोरमै हाल्नु पर्ने।
सद्रक मेशक अबेदनगोलाई तिमीलाई खान्छ कि खाँदैन होला?
ओर्पा, ओर्पा छैन, ओर्पा चाहिँ मेरा
ल
तपाईँको सारा अब्राहमको
मेरो सारा
जेठानी हो।
बुढी होइन त?
जेठानी चाहिँ खतलस्त ओराम चाहिँ सासूको नक्सा बिग्रो तर नक्सा उराम चाहिँ रुथ
बाइबलमा चाहिँ अब्राहमको श्रीमती सारा चाहिँ सारा संसारको आमा सारा
भनेर लेखेको
चाहिँ
चाहिँ
चाहिँ त्यो सारा
सासू बिग्रो बुका
ठिकै परेछ दिदी।
ल
ठुलो इनाम पाएको
हो त सबैको आमा त।
ल ल खाइदिनु है, हामी प्रार्थना अनि प्रार्थना गरौँ।
अब प्रार्थना गर्ने होला नि पहिला
ए खाइदिनु होइन, प्रार्थना गरौँ भने म यो चाहिँ उका नि, यो चाहिँ हाम्रो नाम लेखेको।
म त अझै सक्दैन फुटाएको,
अनि यो चाहिँ हाम्रो बिचमा छ है।
यो त म त अझै सक्दैन फुटाएको त खानु भने।
यो चाहिँ हामीले जुन जुन लिनुहुन्छ ल यहाँ म दिदीलाई नै दिन्छु है, ल हातैमा दिइराखेर सबैको निम्ति प्रार्थना गरौँ।
दुईजनाले।
ल बढी नाम नलेखेको अनि यो
यो चाहिँ नाम नलेखेको ए एउटा।
ए नाम नलेखाएको यो चाहिँ ए आल्तो
मेरो हजुर यो तिम्रो है नानी।
ओ सेम टु सेम यो दुइटा।
अनि त्यसो भइसकेपछि आउनुहोस्, यो सबैको निम्ति हामी प्रार्थना गरौँ ल।
मेरो चाहिँ नसेम टु सेम।
विशेष म प्रार्थना गर्छु ल। आउनुहोस्, अब यो हामी हाम्रो हातमा परेको छ।
मजाले।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आज तपाईँको उपस्थितिमा। अनि हामीले जुन जुन नामहरू पाएका छौँ त्यो नाम अनुसारको व्यक्ति परमेश्वर पिता तपाईँ हामीलाई तुल्याउनु भएको होस्। आज हामी कमजोरी छौँ प्रभु, कुनै योग्यको छैनौँ प्रभु। जुन नामहरू हामी यहाँ लेखिएका छौँ, हामीले आफ्ना पाएका छौँ, त्यो नामलाई हामी लिनु योग्यको छैनौँ। तर तपाईँ परमेश्वरले आज हामीलाई यो नाम दिनुभयो प्रभु। यो नामको एउटा अर्थ तपाईँले आफ्नो छोरा अनि छोरी हामी प्रत्येकको जीवनमा प्रभु तपाईँले दिनुभएको होस्, म प्रार्थना गर्दछु। जसरी हामीले यो अन्डालाई लिएका छौँ प्रभु, यसमा प्रभु तीन भाग भएर रहेको छ। आज हाम्रो शरीर पनि शरीर, आत्मा, प्राण भएर प्रभु हामी जीवित भएको छौँ। आज तपाईँको यो प्रतिबिम्ब तपाईँको रूपमा हामी समर्पण गर्दै यसलाई हामी लिनेछौँ। अनि प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा तपाईँ रहनु भएको होस्, हाम्रो जीवनमा तपाईँले आशिष दिनुहोस्, नयाँ काम सुरु गर्नुभएको होस् पिता। त्यसरी आत्मा, शरीर र प्राणले चाहिँ प्रभु यो जीवित प्राणले चाहिँ प्रभु केही गर्नेछ प्रभु, तपाईँको राज्यको घोषणा गर्नेछ। आज तपाईँको राज्यको घोषणा गर्ने तपाईँको सन्तान हामीलाई तुल्याउनु भएको होस् प्रभु येशू, म प्रार्थना गर्दछु। र अनि हाम्रो साथमा प्रभु केही चिया पानहरू छ प्रभु, तपाईँले यसलाई पनि छुनुहोस्, शुद्ध तुल्याउनुहोस्। अनि तपाईँ परमेश्वरको उपस्थिति हामी खानेछौँ। खाएर पाएको बल, शक्ति र तागतद्वारा प्रभु तपाईँको महिमा हुन सकेको भन्दै बिन्ती अनि प्रार्थना छु प्रभु येशूको